यहाँ मसँग मेरो प्रिय दाजु हुनुहुन्छ, मेरो आदरणीय दाजु बालकुमार राई, मेरो मित दाजु। दाजु हाई गरिदिनु दाजु। यहाँ नमस्ते दाजु, नमस्ते दाजु। यहाँ तपाईँ बस्नु भएको चाहिँ कति भयो दाजु? 6 वर्ष भयो है। ए, तपाईँ आउँदाखेरिको यो हङकङ र अहिलेको हङकङमा के डिफ्रेन्स दाजु?
डेली नै चेन्ज भइरहेको छ, अलिअलि अलिअलि।
डे बाई डे नै चेन्ज भइरहेको छ दाजु है। ए, तर हङकङमा अरू दाइ रमणीय ठाउँहरू पनि धेरै छन्, तर विशेष मूलत सबैभन्दा अझ उच्च स्थानमा रहेको राम्रो रमणीय ठाउँ चाहिँ कुन पर्छ दाजु हङकङ?
पिक हो, त्यहाँदेखि माथि अझ भिक्टोरिया पार्क छ।
हजुर, भिक्टोरिया पार्क माथि छ है। भिक्टोरिया पार्कदेखि झन् धेरै राम्रो सिनेरीहरू देखिन्छ दाजु। धेरै अहिले जानुपर्छ दाजु।
जाउँ ल।
मेरो दाजु हुनुहुन्छ उहाँ बुबु है। धेरै वर्षपछि दाजुसँग आज भेट भयो, मेरो एकदम आत्मीय दाजु। उहाँ चाहिँ यहाँ हङकङमा आउनुभएको चाहिँ अहिले 6 वर्ष भइसकेछ। लगभग हाम्रो दाइसँग भेट नभएको चाहिँ मेरो लगभग 10-12 वर्ष नै भएको थियो। आज एउटा लक्किली चान्सली उहाँसँग एउटा भेट्ने मौका मलाई मिल्यो। म एकदम खुसी छु। मैले एउटा भाग्यमानी पनि मैले ठानिरहेको छु दाइसँग भेट्दै गर्दाखेरि। दाजु केही भन्न चाहनुहुन्छ?
त्यस्तै छ, भाइ आउनु भएर चाहिँ खुसी लाग्यो।
त्यही त दाजु। हस्, thank you, thank you. रमाइलो ठाउँमा दाइसँग घुम्दैछु, एक्सप्लोरिङ गर्ने हो अहिले। Thank you so much. Hong Kong city हो, हङकङ सहर हो। यो चाहिँ ओरिजिनल हङकङ सहर हो है, तर यसलाई चाहिँ हङकङै भन्दो रहेछ यसलाई चाहिँ। अब यहाँ धेरैवटा तपाईँको चाहिँ टेरिटोरीहरू छन्, तर यसलाई देखिएको पछाडि भाग चाहिँ हङकङ हो। यहाँदेखि चाहिँ विशेष गरेर यो धेरै हाइटमा छ। आज छुट्टीको दिन भएको हुनाले गर्दाखेरि सबै यहाँको जति पनि मानिसहरू चाहिँ यहाँबाट चाहिँ त्यो सिटीलाई चाहिँ सिनेरी हेर्नु, एक्सप्लोरिङ गर्नुको लागि उहाँहरू यहाँ आउनु हुँदो रहेछ। ठाउँ एकदम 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 दामी छ। जस्तै तपाईँको दिमाग खराब भए पनि, टेन्सन भए तापनि तपाईँको यहाँ आएर यो ठाउँ, यो सिनेरीहरू हेरिसकेपछि चाहिँ मनमा एक भिन्दै प्रकारको ऊर्जाहरू दिने, आनन्द हुने, शान्त हुने यो ठाउँ रहेछ। एकदम मनमोहक दृश्य तपाईँहरूलाई भनेर मैले देखाएको पनि छु। ओ सेट, आमा हेर्नु त यो पल्लो आइल्यान्डमा। अहिले चाहिँ यो फाइनली म यो the pick भन्ने ठाउँमा आइरहेको छु होइन। त्यो देखेको चाहिँ भिक्टोरिया पिक है दाजु, माथि चाहिँ। ओहो my God, नमुनै छ त हौ, स्वर्ग बनाएको जस्तै गरेर। दाजु यो देखेको ठाउँ कुन हो दाजु चाहिँ? त्यो टापु जस्तो छ दाजु। ए, लामा आइल्यान्ड भने त पल्लो हो। हजुर हजुर हजुर, त्यो लामा आइल्यान्ड है। आमामा यो हेर्नु त। हजुर, अघि हामी गएर आएको ठाउँ यतै पो हो क्या हो? ए अँ
अघि ओसन पार्क देखेन?
अँ दाजु, अँ त्यो ओसन पार्क हुँदै गएको दाजु हामी। ए छुट्टी मान्न आएकाहरू।
हाम्रो उताको छिमेकी चेलीहरू।
ए नेपालीहरू पनि? ए छिमेकी चेलीहरू। नमस्ते। अहिले म चाहिँ यो फाइनली यो पिक ग्यालेरिया भन्ने ठाउँमा आएको छु होइन। अब यहाँदेखि हङकङ सिटी चाहिँ राम्रोसँगले एक्सप्लोर गर्न सकिँदो रहेछ। मसँग दाजु पनि हुनुहुन्छ। एकदम हङकङ चाहिँ हङकङै रहेछ हो, बवाल। हजुर दाजु, 7-11 यो त दाइ एसियाको प्रायः सबै देशमा रहेछ दाजु है।
बारम्बार मैले भनिरहेको छु होइन। अब अहिलेसम्म मैले धेरै राष्ट्रहरू एक्सप्लोर गरिसकेँ अब्रोडहरू, तर अहिलेसम्मको उत्कृष्ट डेस्टिनेसन भनेको चाहिँ मेरो हङकङ हो। सायद यो हङकङभन्दा अरू राम्रो डेस्टिनेसन हुनै सक्छ जस्तो मलाई लागिरहेको छैन। यहाँ चाहिँ तपाईँको जो घुम्नको लागि चाहिँ धेरै अप्सनहरू रहेछ, धेरै ठाउँहरू छ, रमणीय ठाउँहरू। हङकङ बाहेक चाहिँ अरू चाहिँ राम्रो एक्सप्लोरिङ गर्नुको लागि चाहिँ ठाउँ छ जस्तो मलाई चाहिँ लागिरहेको छैन। अब त्यो आफ्नो आफ्नो ओपिनियनको कुराहरू होइन, आफ्नो विचारको कुराहरू, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ। यहाँको जनसङ्ख्या क्राउड चाहिँ मैले अहिलेसम्म I never been like this crowd. Even जापानमा पनि यो खालको क्राउड चाहिँ मैले देखिनँ। अब सिङ्गापुरमा त छैन क्राउडै होइन, तर हङकङको हकमा चाहिँ धेरै नै crowd, to crowd. Big Galleria. राम्रो। यता दाजु जस पेटहरूलाई पनि निकै अलाउड हुँदो रहेछ दाजु यहाँ है। हेर्नु त यो पेटलाई कति माया गरेको। अहिले चाहिँ म यो भिक्टोरी पिकतर्फ प्रस्थान गर्दैछु। त्यहाँदेखि चाहिँ तपाईँको अझै राम्रोसँगले हङकङलाई एक्सप्लोरिङ गर्नु सकिन्छ। त्यही भएर एकदम उकालो बाटो थियो, तलबाट तपाईँको द पिकदेखि चाहिँ हामी हिँड्दै आएको, अन्त एकदम उकालो थियो बाटो, अहिले चाहिँ यहाँ सिधा आयो। त्यही भएर मैले यो भिडियोलाई पनि स्ट्रिम गरेँ गोप्रोबाट। एकदम कामली लोकेसन, स्टेबल कन्ट्री, एकदम सबै यहाँका पुपिल्सहरू सबैमा चाहिँ राम्रो प्रिन्सिपल भएको चाहिँ मैले यहाँ पाएँ होइन। रुड भनेको चाहिँ कोही पनि छैन यहाँनिर, सबै राम्रो व्यवहार। इभन अब चाइनिजहरूलाई चाहिँ अलिकति यो इङ्ग्लिसको धेरै उहाँहरूलाई प्रब्लम छ, त्यही भएर उहाँसँग चाहिँ अलिक उहाँहरूसँग बोल्दाखेरि अलिकति प्रब्लम हुन्छ हामीलाई। त्यसो भन्दै गर्दाखेरि म पनि चाइना जाँदैछु। अब यो 13 बिहिबारको आउँदै गरेको बिहिबार जुन 13 चाहिँ मेरो यहाँदेखि फ्लाइट छ चाइनामा। अब त्यहाँनिर वाट्सएप पनि नचल्ने रे, तपाईँको मेसेन्जर पनि नचल्ने रे, युट्युब पनि नचल्ने रे। अब कसरी एडजस्ट हुने भन्ने विषयमा चाहिँ म तिन छक्क परिरहेको छु, अलिक टेन्सन लागिरहेको छ। अब अलरेडी होटल बुक गरेको छु होइन, अब टिकट अलरेडी बुक गरेको छु। यो चाहिँ वाक वे रहेछ है, वाक वे रहेछ। अब त्यही कारणले गर्दाखेरि अब अभियसली पनि जानु नै पर्ने भयो होइन, जान्छु। अब पैसा अलरेडी डिडक्सन भइसकेको छ, अब फिर्ता हुँदैन। Anyway anyhow I have to go there. तर एडजस्ट हुनु चाहिँ एकदम समय लाग्छ। अब त्यहाँ विच्याट मात्रै चल्छ अरे। उकालो छ नि हौ। अब ट्रान्सलेटर, गुगल ट्रान्सलेटर पनि
ग्राउन्ड
ग्राउन्ड छ दाजु त्यहाँ है। दाजु यहाँ तपाईँ पहिला पनि आउनुभएको हो? कति आइसक्नुभयो? आइराख्नु भएको छ है। जस यस्तो हङकङ जस्तो चाहिँ हाम्रो देश कहिले हुन्छ होला हौ दाजु?
यो हाम्रो अब 100 वर्षमा हुनसक्छ कि गऱ्यो भने बालेनहरू जस्तो आयो भने
होइन दाइ, बालेन जस्ता नेताहरू चाहिँ भिजन भएका व्यक्तिहरू।
अब हुनसक्छ।
म बालेनलाई चाहिँ म नेताको रूपमा हेर्दिनँ, उहाँलाई म एउटा विकास प्रेमी युवाको रूपमा हेर्छु क्या दाजु। उसँग एउटा पोजिटिभ भाइब्स छ, उसँग एउटा पोजिटिभ इम्प्याक्ट छ, केही देशको लागि चाहिँ केही गर्नुपर्छ, हामी जनप्रतिनिधि भइसकेपछि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने खालको सोच उसँग छ, राम्रो भिजन पनि छ।
राम्रो भिजन लिएर आएको मान्छे हो।
तर मैले के देखेँ भन्दाखेरि नि दाजु, हुन त म पनि कुनै राजनीतिक दलसँग आबद्ध छु, होइन? तर यो के राजनीतिक दलमा आबद्ध भएका जति पनि जनप्रतिनिधिहरू छन् नि, यिनीहरूले चाहिँ काम गरेनन् क्या।
होइन, राम्रोलाई राम्रो भन्नु।
भन्दै भन्दै म यहाँ नेपाली कङ्ग्रेसमा रिप्रेजेन्टेटिभ गर्छु होइन, मेरै राजनीति मेरै नेताहरूले काम गरेको छैन, अनि लुकाएर हुन्छ दाजु भन्नुहोस् त। बरु हर्क साम्पाङ मेयर हेर्नुहोस् धरानका, उसले बोल्छ पनि, उसले काम पनि गरिरहेको छ होइन। काठमाडौँको मेयरले त्यतिकै काम गरिराख्नु भएको छ, गोपाल हमालले काम गरिराख्नु भएको छ। आखिर उहाँहरू त स्वतन्त्र निर्वाचित हो नि त। दाइले आइपुगेको यो अहिले फाइनल्ली हामी यो भिक्टोरिया पिक, यहाँ एकदम फगी छ, हुस्सु पनि छ है यहाँनिर। यहाँको वेदर चाहिँ मलाई के लाग्यो भने हामी धरानदेखि भेलटार जान्छौँ नि, भेलटारको वेदर we can understood क्या। त्यहाँनिर भेलटारमा गइसकेपछि हाम्रो वेदर कस्तो हुन्छ भने थाहा हुँदैन। एकछिनमा त्यहाँनिर घाम पनि लाग्छ, पानी पर्छ, कुहिरो बादल पनि डम्म हुन्छ। अब यो पनि सेम त्यही रहेछ। अब यहाँ पनि अहिले चाहिँ एकदम फगी कुहिरो छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो सिनेरी चाहिँ एक्सप्लोरिङ गर्नु चाहिँ अलिकति डिफिकल्टै होला जस्तो मलाई लाग्यो। पसिना ओभर आयो सिनेरी एकदम। अब यो साइड पुरै फग रहेछ। भिक्टोरिया पिक पुरै फगी। ओ सेट, लु हेर्नुहोस् हङकङमा यो आज जुन कति 10 तारिक होला कि 11 कति हो, 10 हो। यस्तो कुहिरो मण्डल छ फगी भनेपछि म कति माथि आएर ल भन्नुहोस् त। यो चाहिँ अहिले हामी यो जस्तै अब हामी तलबाट चाहिँ अब एक्सप्लोर गर्नु हामी माथि भेटारतर्फ जान्छौँ नि, भेटार गएको जस्तै हो यो चाहिँ। त्यहाँको वेदरलाई हामी चाहिँ अननोन वेदर छ नि त भेटारमा पनि। कतिखेर तपाईँको चाहिँ घाम लाग्यो सन्नी भइरहेको हुन्छ, कतिखेर फगी भइरहेको हुन्छ होइन। यो पनि सेम त्यही हो। अहिले यो रेनी सिजन छ, अघि बिहानभरि पानी पऱ्यो, दिउँसो पानी पऱ्यो। म तल तपाईँको त्यो बोट कम्पिटिसन भएको ठाउँमा त्यो के बे हो, सरी त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको हेभी रेन भएको थियो। अब अहिले चाहिँ म यो भिक्टोरिया पिक, यो चाहिँ एउटा हङकङको एउटा राम्रो ठाउँ हो यो। यहाँदेखि चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ यो सिनेरीहरू एक्सप्लोरिङ गर्न आउँछन्। तर अनफर्चुनेटली अहिले चाहिँ यो फगी भएको कारणले गर्दाखेरि यहाँदेखि हामीले त्यो पोसिबलै भएन हेर्नुलाई। I can't see, I can explain and I can exploring. तलको साइड हो क्या त्यो चाहिँ एकदम राम्रो छ। मान्छेहरू आज टेन्ट लिएर चाहिँ पुरै। तर मैले यो हङकङमा चाहिँ एउटा गभर्मेन्टमा चाहिँ एउटा कुरो के देखेँ भनेको जस्तै त्यो आकाशे पुलहरू हुन्छ नि, ब्रिजहरूको मुनि मुनि साइडहरूमा त्यो तपाईँको जो इन्डोनेसियनहरू भयो, त्यो तपाईँको चाहिँ फिलिपिनीहरू चाहिँ आज छुट्टी मनाउनलाई उहाँहरू चाहिँ घरदेखि नै खानाहरू बनाएर चाहिँ होइन, त्यो ड्राई पिकनिक भन्छ नि हाम्रोतिर, त्यसरी उहाँहरू आउनु हुँदो रहेछ। पुरै तपाईँको बाटैभरि चाहिँ त्यो फुटपाथ पसल राखे जस्तो गरेर चाहिँ बिछ्याएर चाहिँ उहाँहरूले मजासँगले इन्जोय गरेको चाहिँ मैले देखेँ। त्यो चाहिँ यतातत्र छ क्या, तिनीहरू चाहिँ छरेर बस्नु भएको छ। अब त्यो चाहिँ आज विशेष गरेर यो होलिडेको टाइममा चाहिँ गभर्मेन्टले पनि छुट गरिदिएको रहेछ। फाइनल्ली अहिले यो भिक्टोरिया पिकमा म छु। एकदम अब मैले एक्सप्लेन गर्नु म सकिरहेको छुइनँ क्या, म तपाईँको कसरी एक्सप्लेन गर्ने भन्ने कुरो त्यो मैले सकिरहेको। दाजु त पर्खिराख्नु भएको छ। मैले चाहिँ यो किन देखाइरहेको छु भन्दाखेरि हाम्रो नेपालमा चाहिँ यसरी मान्छेहरू लाइनमा बसेर चाहिँ होइन, यो सिस्टमेटिक ढङ्गले चाहिँ उनीहरू चाहिँ गाडीमा कहिले पनि चढ्दैन। अब गाडी रोक्छन्, खलासीहरू आउँछन्, तानेर ठेला हुन्छन् होइन। अब त्यो खालको प्रवृत्ति चाहिँ यहाँ हुँदैन। पुरा सिस्टमले, जनता सिस्टममा चलेको छ, गाडी सिस्टममा चलेको छ। हामी यहाँ लाइन बसेको करिब 15 मिनट पछि मात्रै हाम्रो समय आयो। योभन्दा आमामा, हङकङ।